घामको किरण परेर त कस्तो उज्यालो भइरहेको छ, यतातिर चाहिँ अँध्यारो देखेको छ। टक्कै मपट्टि आउँदाखेरि चाहिँ मलाई उज्यालो देखेँ है। त हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है मेरो युट्युब च्यानलको ब्लगमा तपाईँहरूलाई। धेरै दिनको बादमा मैले यो फेरि एउटा ब्लग ल्याएर आएको छु हजुरहरूको बिचमा। त गुड मर्निङ है, गुड मर्निङ, नमस्ते। अब चाहिँ म आफ्नो गाडी भएकोमा जाँदैछु, तपाईँहरूको नयाँ यात्रा भएकोमा। तपाईँहरूको नयाँ यात्रा ऊ माथि बसिरहेको छु, माथि त अहिले टाइम भयो 6:30 है। यहाँ हेर्नुहोस् न, इस्कुसको मुन्डा चाहिँ यति साह्रो फैलिएर बस्छ। ल सरी है साथीहरू, धेरै दिन भयो मैले ब्लग कभर नगरेको है, मनै परेको थिएन ब्लग बनाउनुको लागि। त हजुरहरूलाई अब बिहान बिहान त्यस्तो भन्नु ठिक हुँदैन, अहिले बताउँछु म है। र अब म आफ्नो गाडीलाई रेडी गर्छु टक्कै। बहिनी ऊ माथि बहिनी। त यहाँनिर हामी बस्ने लेबुङ गाउँ यस्तो मजाको उज्यालो भइरहेको छ है। मेरो सुजन भाइको गाडी यहाँ टक्कै यहाँनिर मेसिन निकालेर गाडीलाई सरेर। मलिक, मलिक, गुड मर्निङ। ए लो के हो, रनिङ गरेर आयो अरे। बहिनी बहिनी, बहिनी देख्नुभयो। म अब गाडी भएकोमा पुग्नै आँटेँ है, पुग्नै आइसक्यो साथीहरू। त जाडो पनि बढेको छ हिजो आज। यहाँ माथि मेला लागेको छ, यो देख्दैछ रोटेपिङ। खै के गर्नु, मैले त भ्याउँदै भ्याउँदिनँ। बिहान गयो एकैचोटि बेलुका हुन्छ। त अब यसलाई चाहिँ टट्ट सडाक चुडुक धोएर चटाक चिटिक बनाएर चाहिँ फेरि तल नानाहरू पनि जान्छु भनिरहेको छ। त अब यहाँबाट आउँछ माथितिर हेर्नु कस्तो मजा मजाको भइरहेको छ हौ। तर भन्दा भन्दै अब विन्टर पनि सुरु भयो कि जस्तो लाग्दैछ, भयो होला अब जाडो भइरहेछ एकदम। बिहान त ओछ्यान छोडेर उठ्नै मन पर्दैन साथीहरू, जुखाम लाग्दैछ कि के हो। सिलगढीमा पनि त्यति गरम छैन। यो कसरी भन्दैछ, हेलो आइज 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 आइज, यता आइज यता आइज, बुढो बुढो, तेरा थोप्रा से पता चल रहा है तू बुढा है। अब चिया सिया खाने हो, गाडी रेडी गर्ने हो, अन्त खाजासाजा खाएर फेरि लाग्दिने हो सिलगढीको लागि। यस्तो हेर्नु न, यो चिसोले ओस बसेको हेर्नु न यहाँनिर। मेरो त अगाडिको टायर चेन्ज गर्ने बेला भएको छ नि हौ साथीहरू। नम्बर प्लेट पनि आएको छैन, बिना नम्बर प्लेट चलिरहेछ गाडी। ल यो त खुलिएछ के हो, पोस् न यार, एउटा नम्बर प्लेट जस्तो त्यो पनि गइस भने त खतम छ त भाइ। दुर्गा पूजाको बादमा आउँछ भने त्यो नम्बर प्लेट आएको छैन। ल साथीहरू, यहाँ हेर्नु नि, यत्तिकै जिडी पेपर बोकेर घुमिरहेको छु मैले, नम्बर आएकै छैन मेरो। गुड मर्निङ दा, दादा पनि उठ्नुभयो। अब टक्क फेरि हजुरहरूको मेरो नयाँ यात्रालाई अब टक्कै सडाक सिडिक गरेर है, पेसेन्जर आउने टाइम भइसकिसक्यो। उठ्नु चाहिँ म अघि उठेको, तर जाडैमा डल्लो पऱ्यो, मोबाइल हेऱ्यो है, के कामै के भयो। गुड मर्निङ दा।
त मेरो एउटा साथीले भाइले गीत गाउनु भन्दै थियो कि गीत गाउँछु म एकताल भाइ, फेरि म गीत गाउँछु एकताल, मजा आउँछ कि। तर एउटा सानोबडेको कमी भएको छ त्यसमा चाहिँ के भन्दाखेरि अस्ति म तपाईँहरूलाई देखाइहाल्छु है, गाडी पनि खोल्दैछु, तपाईँहरूलाई त्यो कुराहरू पनि बताउँदै गर्छु है। अस्ति मैले यो म्याट निकालेर धुनु लागि चाहिँ यो छ नि यो तिनवटा तार खोलिदिएको थिएँ। त्यसको बादमा त पत्ता नै यो त बत्नै छोड्यो। त आज यसलाई पनि टाइम पाएँ भने हजुर अब जानु पऱ्यो, नानाहरू आउनु आँट्यो, नानाहरूलाई पनि लगेर जान्छ।
लागेको
त्यहाँदेखि के भयो बत्नै छोड्यो यो बुफर त हो। त आज टाइम पायो भने हल्का ए मैले चाहिँ साथीहरू डन्डा देख्नुभयो, मलाई बाटोमा डिस्टर्ब नगर्ने दिन्छु मैले यो डन्डाले। त के भयो भयो त्यो बत्नै छोड्यो है। त्यो बिना त गीत गर्नु पनि त मजै आउँदैन हो। मैले बिस्तारै बिस्तारै गाडी पनि खोल्दैछु। यहाँ चाहिँ रासन गर्छ कि हेर्नुहोस् न, बर्फ परेको जस्तो छ है, चिनी रासन दोकान हो नि त यो, चिनी चिनी। अब चाहिँ हुन्छ धुवाइ, त्यसको बादमा चाहिँ निक्लिने हो टाइम टु टाइम। त साथीहरू तपाईँहरू कस्तो हुनुहुन्छ भन्नुहोस् है, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर मेरो खुट्टा ठोकेर चाहिँ यहाँनिर बुढी अम्ला लात्ते परिरहेछ, जोगेर हिँड्नु परिरहेछ। भएको यो
पर्खाउनु भेना टोइलेट बस्यो,
ए लाइट जोड्नु छ, भेनाले जोडिहाल्छ नि अन्त।
टोइलेट गर्दा
भेना लाइन जोडिदिनु अरे।
टोइलेट बसिरहेको होला। हुन्छ टोइलेट गर्नु पर्छ।
हुन्छ हुन्छ है,
अलिक छिटो टाइममा हुन्छ नि गाडी धुने मान्छे सुत्यो त्यहाँ
हावाको यति छिटो आइरहेछ,
के यति छिटो
आधा घन्टा बहुत छ त।
आएन भने त्यो प्लग माथिपट्टिको प्लग भएको चलाइदिन्छ अलिक।
ऊ पर अन गरेछ,
अलिक चलाउनु त त्यो बोर्डलाई त्यो स्क्रुड्राइभर हालेको छ नि,
यो अनै छ,
एकछिन भएको छ नि बोर्डै त्यो अलिकति भएको छ प्लग लगाउनु पर्छ। आयो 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 भेना आयो।
आयो त अन्त, आयो आयो, वा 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 वा। यो साइड चाहिँ धोइहाल्नु पर्छ अहिले गाडी आउँछ। भइगयो यति भए ल झारमासित त थियो हो,
हिजो दाजुहरू सँगै आयो कि आउनु भएन?
सँगै ल्याएर हिँड्यो हौ, कहाँ छोड्ने हो अन्त। चट्टै पानीले चाहिँ यतिको धोएँ, अब पुसपास गर्छु हो। ए चिया पनि चिसो भइसक्यो होला। ल मैले चाहिँ गाडीलाई पानी हानिसकेँ, अब माथि लान्छु, यहाँ चाहिँ गाडी आइहाल्छ है। टटक्कै भयो कि भएन भन्नुहोस् त लु। अब पेसेन्जर आउने टाइम पनि भयो हो, यसलाई चाहिँ पुसपास गरेर अब निक्लिने हो ड्युटी। ल मैले गाडी पुसेर चटक्कै बनाएँ, अब चाहिँ खाजा खानु जाने म। खाजा खाएपछि चाहिँ फेरि निक्लिन्छु सिलगढीको लागि। चटक्कै भयो साथीहरू। अनि मैले यहाँनिर आज
कहाँ गर्छौ अन्त दबाई खाएर आएको
उयो हौ धुनु पाउँछु भनेको के छ र है घरमा टाढो भएको।
धोइदिन्छु नि। अँ उयो घरमा आएर नि खाएर उता धोइदिइहाल्छु नि।
बेलुका चाहिँ कति बजी हिँड्छ किशोर भाइ?
जति बेला पेसेन्जरहरूले भन्छ त्यति बेला
होइन 8 बजी हुन्छ तपाईँको टाइम।
4:30हरू, 4:30 5हरू बज्छ।
ए है हामी त्यहीँ राखिदिउँ ल,
हामीलाई पनि राखिदिने।
अँ सँगै गयो सँगै आउने नि।
घरसम्म हुन्छ नि त, ढिलो हुन्छ नि त। अहिले फेरि कहाँ आउनु?
यता आइज नि भाइ, मसँग आउनुहुन्छ नि त तँ।
हिजो यहाँकै 7 जना थियो, तिनीहरूलाई लग्यो, तिनीहरूलाई लग्यो। मर्निङ दादा।
बाबाहरू
हात यता उयो हुन्छ भनेको यहाँ आइज न भनेको, मेरोमा ठोक्यो भने मैमा ठोक्ने हुन्छ भनेको।
बाटोको अवस्था हेर्नु त लु, के हो यस्तो
किन झर्नु नि?
अरूसँग नठोकी भन्दैछ।
म ठोकेँ भने मैसँग ठोक्यो। यहाँ झन् यस्तोमा झन् ठोक्यो भने मान्छेसँग ठोक्यो भने केही
बाटो पहिलाकै जस्तो हुनु थाल्यो है।
भइसक्यो नि हौ।
ल हे साथीहरू, अब हामी घाल्टाङ घुल्टुङ गर्दै लागौँ है सिलगढीको तर्फ।
तर है म त हेर तल गएँ कि कल्पनाले दिदीहरू गइसक्यो न, किशोर भाइलाई अहिले आउनुहोस् ल भनेर हुन्छ भनेर दियो। त्यसले छोडिहाल्यो नि कल्पनाको हातमा छोडिहाल्यो। को को
के अरे?
ल
तपाईँलाई पर्खिरहेको थियो दुईजना हो।
अँ गयो बिचरा।
अर्को आएको गाडी म सिलगढीको दुईजना फेरि थियो हो। उनीहरूलाई मैले भन्यो 7:30 बजी आउँछ, फेरि पर्ख्यो हो।
दादा चाहिँ कहाँ जानु नि? म ब्लग, खै ब्लग पनि के बनाउने हो, सबै रिसिन्छ मात्रै, कुट्ला जस्तो मात्रै गर्नु।
को रिसिन्छ?
भाइले पनि बनाउँछ।
बनाउँछ नि।
आम्मा ऊ पर कञ्चनजङ्घा हेर्नु त लु, वा
दामी भएछ है।
चित्रे बजार। अब यो चाहिँ चित्रे बजार होइन, च्यादर बजार भन्ने, च्यादर बजार।
त्यो होइन है।
भेट्छ सधैँ एउटै प्रकारको भेट्दैन नि त होइन, त्यो भनेको
त्यही त, अहिले सिलगढीमा शीतल भएर मजा आएको छ, नभए त अस्तितिर त गरम भएर क्या हौ।
शीतल छ।
शीतल छ नि हौ।
अस्ति हामी कति तारिक आएको?
अहिले चाहिँ हामी पग्ला झोडामा आइपुगिसक्यौँ। सबै यहाँ ब्रेक हुँदैछ, सर्ट ब्रेक गराइदिएको मैले है। ल ल ल ल ल ल ल ल, आमामा छि, यो त कस्तो गनाएछ है सुलीको गाडी। कहाँ ओह्रालो खै उता गयो उसहरू।
ओह्रालो हो।
पग्ला झोडा है यो, पग्ला झोडा। आम्बो कस्तो पो हो। म चाहिँ ओह्रालो जाँदाखेरि हमेसा यहीँनिर ब्रेक गराइदिन्छु है। हामी घुम्दैछौँ यहाँ, थाक्यो, बहुत लम्बा रुट। यस्तो छ पग्ला झोडाको दृश्य है मर्निङ टाइममा। मैले चाहिँ यहाँनिर टक्कै अब पेसेन्जरहरूलाई चिया पानी टोइलेटहरू जानु लागि ब्रेक गराइदिन्छु है। अब हामी एकछिनबाट चिया खाएर फेरि यहाँबाट पनि हामी अगाडि बढ्छौँ।
बाटोको मुनि तल्लो बाटो चाहिँ भेट्छ। यो त तलै छ। होइन, त्यही मुनि त्यो माथिदेखि चाहिँ
गाडीहरू हिँडिदिएको छ। ओके, तल गएर भेटौँ है। 10का 20का 30का 40का 50का 60का 70का 80का 90का 45 ठिकै आयो साथीहरू है। म चाहिँ अब दिल्लीको हो, म जाँदैछु अब उखुको जुस खानु लागि। ए बुढो, जुस खान्छु मैले सधैँ यहाँनिर बाबुजीको हातको। के बनाएर दिन्छ मलाई भन्नु त? ए बुढो, हाई भनिदेऊ न, हाई त भनिदेऊ। अँ मैले चाहिँ यसमा फेरि निम्बु लगाएर खान्छु नि, निम्बु। तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। ए हेलो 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 हेलो, कतिवटा रहेछ? 1 2 3 4, देख्नुभयो? म चाहिँ अब उखुको जुस खान्छु, त्यसको बादमा फेरि तपाईँहरूलाई भेट्छु ल साथीहरू। आजको ब्लग कस्तो लाग्छ तपाईँहरूले प्लिज कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् होला भन्दै म जुस खानुपट्टि लागेँ ल। बुढो हुन्छ निम्बु हालेर, निम्बु हालिदियो ल। त्यस साथीहरू
घर पर नहीं बनाते हैं, फ्रेश बनाते हैं कोई भी।
फ्रेस, एकदम फ्रेस। बाबुजी तपाईँको नाम बताइदिनु त, नाम के पो अरे?
हमारा नाम अरे साहु जी बोलिए, सिकंदर शाह।
सिकन्दर शाह। खै हाई गरिदिनु त, हाई गरिदिनु एकताल हातले हाई भने हाई। त हाम्रो स्ट्यान्डमा सधैँ आएर बस्नुहुन्छ यहाँनिर है। हामीलाई पुरा यहाँनिर उखुको जुस दिन्छ, चिसो चिसो। निम्बु पानी पनि बनाउँछ है, निम्बु पानी पनि बनाउँछ होइन। Hello ma'am, good morning.
अनि मेन रोड म त पङ्खाबारी झर्दै त, पङ्खाबारी झर्दै त।
अनि पङ्खाबारी हामीलाई दिँदैन त अन्त,
अँ ढाक्नुपर्छ नि त अलिकति।
किन ढाँट्नु? 3 घन्टामा त म यहाँ आइपुग्छु त अन्त।
अँ खाली छ भने त आइपुग्छ नि, कति पनि छैन नि त्यो बाटो त, खासमा त खाली हो नि त,
3 घन्टामा आइपुग्छु मजाले। 4-5 4-5वटा सुइकेको सुइकेको
जाम हुन्छ नि त त्यो बाटो चाहिँ। फेरि चाहिँ
हुँदैछ। बस्नु न अन्त।
पङ्खाबारी झर्दिएको माथि एउटा डाक पिकअप बङ्गै बाटोमा पल्टाइदिएछ हो, धन्न गाडी छिर्ने बाटो चाहिँ रहेछ।
आम्बो कहाँनिर पङ्खाबारीमा
अँ पङ्खाबारीदेखि अलिकति माथि
लडेछ?
अँ बाटोमै पल्टाएछ डाकको गाडी चाहिँ, धन्न गाडी छिर्ने बाटो चाहिँ रहेछ।
ए त साथीहरू अहिले चाहिँ हामी अब यहाँ मामा आउनुभएछ है, मामासित बात मारिरहेको छौँ, के हो कस्तो हो है।
ए भिडियो पनि गर्दैछ नि त।
अन्त अब हामी अहिलेसम्म त अब ठिकठाकै चलिरहेको छ है। अन्त मैले चाहिँ के भन्नु आँटेको थिएँ तपाईँहरूलाई भन्दाखेरि अब दार्जिलिङ एकदम सुनासुनी भइगयो है, टुरिस्टहरू सबै वापस गइगयो। अब त्यसमा हामीले रोक्नु पनि सक्यौँ है, के गर्नु अब त्यस्तै परिस्थिति आइगयो होइन। तर सानसानो कमीहरू हाम्रो पनि मैले देखेँ सुनेँ है। मिडियामा चाहिँ सबभन्दा पहिला चाहिँ अब एकदम सोचेर होइन अपडेटहरू दिनुपर्ने हो जस्तो पनि लाग्यो मलाई। हरेक चिजहरू हेर्दा ओर्दा फेसबुकहरू, युट्युबहरू, इन्स्टाग्रामहरू सबभन्दा ज्यादा त अब फेसबुकमै हो भाइरल हुने र के पो भन्छ यो फेक न्युजहरू होइन, एआईको मद्दतले उयसहरू गर्ने है। त मलाई अलिकति ठिक पनि लागेन। अब परिस्थितिले घेरिराखेको थियो, अब त्यति बेला बोल्नु पनि अब अलिकति अप्ठ्यारो है। त अब टुरिज्म हाम्रो सेन्टर अब दार्जिलिङ हो हाम्रो होइन, पहाडको रानी भनिन्छ। त टुरिस्ट बिना अब हाम्रो दार्जिलिङ चाहिँ अलिकति अधुरो भएको जस्तो लाग्छ है। त हामीले टुरिस्टलाई वापस बोलाउनु पर्छ। एकैचोटि अब मिडियामा कस्तो कस्तो अब जो कि अब हामीले देखिरहेको छौँ, अब त्यस्तो अब हामी त गाडी लिएर हिँडिरहन्छौँ नि त होइन, अन्त त्यस्तो अब देखेको छैन। तर अब भिडियोमा चाहिँ यति डरलाग्दो डरलाग्दो देखेको छ कि अब टुरिस्टहरू नै अब मलाई नै अब तपाईँहरूलाई के भन्नु अब होइन, मलाई नै कति कल आयो टुरिस्टहरूले कि भैया आप लोग ठिकठाक हो कि नै हो कि भनेर होइन, के छ दार्जिलिङको अपडेट कस्तो छ। त मैले चाहिँ अब सधैँ नर्मल छ एकदम, नडराउनुहोस् होइन तपाईँहरू यताउता भनेर है। कहाँ पो गयो भनेर होइन, यसरी हामी मसित च्याटिङ गरेर म्यासेज गरेर है, कसैले कल गरेर सोधेको थियो मलाई।
कस्तो छ दार्जिलिङको कस्तो छ दार्जिलिङको हालतहरू भनेर है। त मैले एकदम नर्मल बताइदिएको छु उहाँहरूलाई है। हामीले सपोर्ट गर्नुपर्छ, टुरिस्टलाई वापस बोलाउनुपर्छ है, वापस बोलाउनुपर्छ है। टुरिस्ट बिना चाहिँ अधुरो भइरहेको छ। अहिले हामी बिहान अब गाडी ल्याएर आउँदाखेरि जस्तो कोरोनाको टाइममा अब लकडाउन भइरहेको थियो, सुनसान त्यस्तै भइरहेको छ। त हामीले बोलाउनुपर्छ टुरिस्टलाई। अब फेरि कसरी हुन्छ कि के हुन्छ कि, तपाईँहरूले पनि युट्युबहरू चलाइरहेको छ, इन्स्टाग्राम चलाइरहेको छ, तपाईँहरूले पनि अब मिठो मिठो जग्गाहरू देखाउनुहोस्, नर्मल जग्गाहरू देखाउनुहोस् होइन। त्यस्तो कुनै आत्तिने चिजहरू, एक्कासी एग्रेसिभ हुने चिजहरू नदेखाउनुहोस् है। एकदम राम्रो राम्रो चिजहरू मात्रै देखाउनुहोस्। अब नराम्रो त भइराखेकै छ, त्यसलाई अब अलिकति पछाडि राखेर चाहिँ राम्रो चिजहरू देखाउनुहोस् होइन। अब नराम्रो भएको चिजलाई त अब राम्रो बनाउनै पर्यो, हाम्रो काम हो त्यो। अब हामीले मिलेर बनाउनुपर्छ, उहाँहरूलाई देखाएर केही फाइदा छैन। जो अफिसमा बसेको छ, जो ठुल्ठुलो पदमा भएको मान्छेहरू छ, उहाँहरूको दैलोहरू ढकढकाउनुहोस् होइन। लेटर लेखेर नोटिसहरू दिनुहोस्, के गर्नुपर्ने कसो गर्नुपर्ने होइन। बाटो भित्किएकोहरू उहाँहरूलाई भनेर केही फाइदै छैन। उनीहरूलाई राम्रो राम्रो मिठो मिठो एकदम तपाईँको लाइफ डिटेलहरू दिनुहोस्, तपाईँहरूको जग्गाको बारेमा देखाउनुहोस् होइन। वापस बोलाउनुपर्छ हामीले, जसरी भए पनि बोलाउनुपर्छ, नभए चाहिँ अलिकति मुस्किल छ हाम्रो बिजनेस जीविका चलाउनु लागि है। त साथीहरू अब म एनजिपी यहाँनिर आफ्नो जङ्सनमा यहाँनिर स्ट्यान्डमा आइपुगिसकेँ। नटराज स्ट्यान्ड भन्छ हाम्रो, नटराज ट्राइबल स्ट्यान्ड भन्छ। यहाँनिर कुकुरहरूको बच्चाहरू बेच्नेको छेउमा छ हाम्रो स्ट्यान्ड है। त आज माथिबाट लेबोङबाटै चलिरहेको छु म, डेली सर्भिस छ होइन 7:15को। त हजुरहरूलाई अब गाडीहरू चाहिहाल्यो भने तपाईँहरूले कल गर्नु सक्नुहुनेछ है। कल नम्बर मेरो डिस्क्रिप्सन बक्समा अलरेडी छ त्यहाँनिर है, त कल गर्नु सक्नुहुनेछ। अन्त अहिले पनि लेबोङकै यात्री ल्याएर आएको छु, राम्रै चलिरहेछ धन्दा पानीहरू है। त अब फेरि उहाँहरूलाई फेरि वापस लगेर जानु पनि मेरो काम छ। अन्त भोलिको डिमान्डहरू पनि आइसकिसक्यो होइन, सिलगढी आउनेको, सिलगढीबाट जानेकोहरू डिमान्डहरू आउँदैछ एक दुईवटा। त तपाईँहरूले साथ दिइरहेको छ, माया दिइरहेको छ, यसरी नै अब च्यानललाई सपोर्ट गरिदिनुहोस् है। मैले अब बिस्तारै बिस्तारै भिडियो बनाउँदैछु, फेरि वापस अब एउटा हजुरहरूसित बाई बाई गरेर फेरि एउटा भिडियो बनाउनु पर्नेछ, जो कि अब हिन्दीमा हुनेछ। त्यो चाहिँ मेरो सर्ट भिडियो हुनेछ, किनकि त्यो चाहिँ टुरिस्टलाई अब एग्रेसिभ गर्नु छ, टुरिस्टलाई वापस बोलाउनु छ हामीले है, टुरिस्टहरूलाई बोलाउनु छ हामीले साथीहरू। त्यस्तो प्रकारले हुँदैन। त म अब हजुरहरूसित चाहिँ बिदा चाहन्छु है। आजको ब्लग कस्तो लाग्छ तपाईँहरूलाई है, प्लिज माया सपोर्ट गर्नु चाहिँ नभुलिनुहोस् होला मेरो नयाँ यात्रालाई है। मेरो नयाँ यात्रा हजुरहरूसित हिँडिरहेको छ, बाटोमा कुदिरहेको छ है। त मैले एक दुई दिन टाइम पाइनँ, त्यसको लागि दुई हात जोडेर सरी भन्छु तपाईँहरूलाई है। कन्टिन्युस आउनेछ, परिस्थिति त्यस्तै आउँदो रहेछ है। त दसैँहरू पनि अलिकति खल्लै भयो, तर माइन्ड नगर्नुहोस्। नेक्स्ट दसैँ हामीले एकदम राम्रो मनाउनुपर्छ। यो जो गल्तीहरू थियो त्यो गल्तीहरूलाई सुधारेर राम्रो गर्ने कोसिस गर्नुपर्नेछ है। अब हामी दार्जिलिङ बनाउनुपट्टि लाग्नुपर्नेछ है। त्यो भित्केको सित्केको बनाउने ओर्ने यताउता हजुरहरूले कता कता के के हुन्छ ठुल्ठुलो मान्छेहरूले होइन, एकदम राम्रो बनाइदिनुहुन्छ भनेर आशा छ मलाई तपाईँहरूमाथि है। र मेरो च्यानल मार्फत तपाईँहरूलाई धन्यवाद पनि दिनु चाहन्छु कि तपाईँहरूले एकदम राम्रो काम गरेको छ है, एकदम राम्रो काम गरेको छ। छिटो छिटो अझै पनि क्लियर गर्ने कोसिस गरिदिनुहोस् है। अब हाम्रो बाटोहरू बनिँदैछ, राम्रो बनिँदैछ। हाम्रो तल तलको अब आम आदमीहरूले पनि राम्रो सपोर्ट दिनुहोस्, नराम्रो नभन्नुहोस् है। उहाँहरूलाई पनि साह्रो पर्छ काम गर्दाखेरि एकदम साह्रो पर्छ। कुनै पनि सानो पनिको काममा पनि मेहनत लाग्नेछ, टाइम लाग्नेछ है। त सपोर्ट चाहियो, सबैलाई सपोर्ट गरेर एक हात एकमा एक भएर एक हात जुट मिलेर मात्रै हुँदैन, एकमा एक भएर हातहरू मिलाएर एकदम अगाडि बढ्ने, मिलेर बढ्ने हाम्रो दार्जिलिङ, हामी सबैको दार्जिलिङ एकदम हामीले बनाउनुपर्छ दार्जिलिङ चाहिँ है। त्यति भन्दै यो ब्लगबाट पनि म बिदा चाहन्छु। मेरो धेरै कामहरू छ, आज घरको काम पनि छ, यता साथीलाई भेट्नु पनि जाने छ है। त आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई बिदा चाहन्छु। भोलि फेरि भेटौँला नेक्स्ट ब्लगमा। Okay, bye bye, take care, Jai Hind.